10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फेरि कारागार फर्केका छन्। जेनजी आन्दोलनका क्रममा रिहा हुनुभएका उहाँ आज आफै घोषणा गर्दै कारागार जानुभएको हो। लामिछानेलाई रासोपाका कार्यवाहक सभापति डीपी अर्यालले कारागारसम्म सँगै गएर साथ दिनुभएको छ। लामिछानेले फेसबुकको लाइभमा बोल्दै आफ्नो जन्मदिनमा कारागार जान लागेको बताउनु भएको थियो। आफ्नो कारणले देशभरका कैदीहरू जेलबाट भागेको भनेर बदनाम गर्न खोजिएको उहाँले दुखेसो समेत पोख्नुभयो। प्रधानमन्त्री सुशीला कार्की भदौ 23 र 24 को प्रदर्शनका घाइते भेट्न अस्पताल पुग्नु भएको छ। कार्कीले राष्ट्रिय ट्रमा सेन्टर र सिभिल सर्भिस अस्पताल पुगेर घाइतेहरूको अवस्थाबारे जानकारी लिनुभएको हो। दुवै अस्पतालमा भएका भेटका क्रममा प्रधानमन्त्री कार्कीले घाइतेहरूको राम्रोसँग उपचार गर्न चिकित्सकहरूलाई निर्देशन दिनुभएको छ। जेनजी प्रदर्शनको क्रममा ज्यान गुमाउनेको संख्या 52 जना पुगेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीमा आगो लगाउँदा आफै जलेर घाइते भएका 43 वर्षीय विजय तामाङको आज ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 52 जना पुगेको हो। 400 भन्दा बढी घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। विघटित प्रतिनिधि सभामा रहेका 8 राजनीतिक दलका प्रमुख सचेतकले संसद विघटन जेनजी आन्दोलनको मर्म र संविधान विपरीत भएको भन्दै तत्काल प्रतिनिधि सभाको बैठक बोलाउन माग गरेका छन्। संयुक्त विज्ञप्ति निकालेर उनीहरूले प्रतिनिधि सभा विघटन संविधान विपरीत रहेको बताएका हुन्। प्रतिनिधि सभा विघटन गरिएको निर्णयतर्फ फिर्ता लिई तत्काल संसदको बैठक बोलाई नागरिक र आन्दोलनरत समूहको माग जननिर्वाचित संस्थाबाटै सम्बोधन हुने वातावरण सृजना गर्न उनीहरूको माग छ। हस्ताक्षर गर्नेमा नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीका प्रमुख सचेतकहरू रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने हस्ताक्षर गरेका छैनन्। प्रधानमन्त्री सुशीला कार्कीले भोलि मन्त्रीमण्डल विस्तार गर्ने तयारी गर्नुभएको छ। मन्त्रीमण्डल विस्तारका लागि नाम छनौट गर्ने काम भइरहेको र भोलि मन्त्रीमण्डल विस्तार सहित मन्त्रालयमा कार्यभार सम्हाल्ने तयारी रहेको उहाँ निकट स्रोतले जनाएको छ। यसैबीच जेनजी युवाहरूको प्रदर्शनका क्रममा सिंहदरबारमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय क्षतिग्रस्त भएपछि नवनियुक्त प्रधानमन्त्रीका लागि कर्मचारीले नयाँ भवनमा कार्यकक्ष तयार पारिरहेका छन्। सिंहदरबारभित्र गृह मन्त्रालयका लागि निर्माण गरेको नयाँ भवनमा आगजनीबाट जोगिएका पुरानै सरसामान सारेर कार्यकक्ष निर्माण भइरहेको हो। नेपाली सेना सहितका सुरक्षाकर्मी र कर्मचारीहरू प्रधानमन्त्रीको कार्यकक्ष निर्माणमा जुटेका छन्। आगजनी भएको पाँचौं दिन पनि सिंहदरबारको मूल भवनको पश्चिमतर्फको भागमा आगो बलिरहेको छ। तोडफोड र आगजनी भएका धेरैजसो मन्त्रालय परिसरमा जलेका गाडी, कागजात पत्र लगायत सरसामग्री छरपष्ट छन्। जेनजीले भदौ 23 र 24मा गरेको प्रदर्शनबाट होटल क्षेत्रमा झण्डै 25 अर्ब रुपियाँ बराबरको क्षति पुगेको प्रारम्भिक अनुमान छ। झण्डै 2 दर्जन होटलमा ठूलो क्षति पुगेको होटल संघले विज्ञप्ति मार्फत जनाएको छ। संकलित प्रारम्भिक जानकारी अनुसार प्रत्यक्ष प्रभावित भएका होटलहरूमा काठमाडौँ उपत्यका, पोखरा, बुटोल, भैरहवा, झापा, मोरङ, विराटनगर, धनगढी, महोत्तरी, दाङ, तुलसीपुर लगायत क्षेत्रमा सञ्चालनमा रहेका छन्। काठमाडौँको निर्माणाधीन हिल्टन होटलको मात्रै 8 अर्ब रुपियाँ भन्दा धेरैको क्षति भएको अनुमान छ। होटल प्रतिष्ठान लगायतमा भएको आगजनी, तोडफोड र लुटपाटबाट पर्यटन क्षेत्र पनि प्रभावित भएको छ। जेनजीको प्रदर्शनका कारण 5 दिनदेखि बन्द रहेको काठमाडौँ उपत्यकाको सार्वजनिक गाडीको आवागमन सञ्चालन भएको छ। काठमाडौँ उपत्यकामा आज सार्वजनिक बस, ट्याक्सी लगायत गाडी बिहानैदेखि चलिरहेका छन्। जेनजीको प्रदर्शनका कारण गएको मंगलबारदेखि काठमाडौँ उपत्यकामा ठप्प रहेको सार्वजनिक गाडीको आवागमन आजदेखि सुरु भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक दीपक गिरीले जानकारी दिनुभयो। त्यसैगरी चितवनतर्फबाट आज सार्वजनिक बसहरू काठमाडौँका लागि आउन थालेकाले काठमाडौँबाट बाहिरी जिल्लामा जाने गाडी आज साँझदेखि सञ्चालन भएको ट्राफिक प्रहरीले जनाएको छ। गएको मंगलबारदेखि काठमाडौँ उपत्यका लगायतका सबै क्षेत्रमा जेनजीको प्रदर्शन भएसँगै नेपाली सेनाले कर्फ्यू लगाएपछि सार्वजनिक गाडी बन्द गरिएका थिए। आज बिहानदेखि काठमाडौँको कर्फ्यू हटाइएकाले जनजीवन सामान्य बनेको हो।
काठमाडौँ उपत्यकामा रहेका तीनवटै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा कर्फ्यू र निषेधाज्ञा हटेको छ। तीनवटै जिल्लाका प्रशासन कार्यालयले सूचना निकालेर सुरक्षा विश्लेषणका आधारमा लगाइएको कर्फ्यू र निषेधाज्ञा हटाइएको जनाएका छन्। काठमाडौँले निषेधित क्षेत्र सम्बन्धी आदेश भने कायमै राखिएको छ। सुरक्षा संवेदनशीलताका आधारमा काठमाडौँले विभिन्न ठाउँलाई प्रदर्शन गर्न नपाइने क्षेत्र घोषणा गरेको छ। सडकमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले सुरक्षा दिन थालेका छन्। ट्राफिक प्रहरी पनि काममा फर्किएका छन्। पसल तथा होटेल लगायतका क्षेत्र पनि खुलेका छन्। नयाँ सरकार गठन भएसँगै आम नागरिकको जनजीवन सामान्य बन्न थालेको छ। काठमाडौँ उपत्यका सहित देशभरको जनजीवन सामान्य बन्दै गएको हो। जेनजीको आन्दोलन र असहज अवस्थापछि विभिन्न क्षेत्रमा लगाइएको कर्फ्यू र निषेधाज्ञा धेरैजसो क्षेत्रमा हटेको छ। अब स्थानीय प्रशासनले आवश्यकताको आधारमा निर्णय गर्न सक्ने नेपाली सेनाले जनाएको छ। प्रशासनले जस्तो सुकै परिस्थितिमा पनि आम नेपालीहरूको सुरक्षा र मानवीय उद्धारमा प्रतिबद्ध रही जिम्मेवारी निर्वाहमा सक्रिय सुरक्षाकर्मीहरूलाई सहयोग पुर्याउन समेत अनुरोध गरेको छ। आगजनी र लुटपाटबाट क्षति बेहोरे पनि आफूहरू फेरि उठ्ने उद्यमीहरूले अठोट गरेका छन्। गएको सोमबार र मंगलबारको प्रदर्शनमा अरबौं रुपियाँ बराबरको क्षति भोगेका व्यवसायी घरानाले सबैको साथ, सहयोग र प्रेरणाको बलमा लयमा फर्कने बताएका छन्। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा, नाडाका निवर्तमान अध्यक्ष ध्रुव थापा, चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्वाण चौधरी लगायत उद्योगी व्यवसायीले आत्मबल बलियो बनाउँदै अगाडि बढ्ने अठोट गर्नुभएको छ। उहाँहरूले आम नेपालीको चाहना अनुसार देशमा शान्ति सुव्यवस्था कायम हुने विश्वास व्यक्त गर्दै फेरि पनि रोजगारी सृजना र लगानीमा प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको छ। नेपाल उद्योग परिसंघले पनि यसका लागि आवश्यक सहयोग, सहकार्य एवं समन्वय गर्न प्रतिबद्ध रहेको जनाएको छ। लगानीकर्ता सक्रिय भइरहने अवस्थाले रोजगारीसँगै स्वदेशी एवं विदेशी लगानीमा असर पर्ने भएकाले निजी क्षेत्रलाई निर्बाध रूपमा उद्योग व्यवसाय गर्ने वातावरण बनाई सुरक्षाको प्रत्याभूति दिलाउन परिसंघले आग्रह समेत गरेको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री नियुक्त भए लगत्तै अन्तर्राष्ट्रिय समुदायले बधाई दिएका छन्। संयुक्त राष्ट्रसंघदेखि छिमेकी देश भारत, बेलायत र जापानले बधाई दिएका छन्। संयुक्त राष्ट्रसंघको नेपालमा रहेको कार्यालयले नेपालको अन्तरिम प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्त भएकोमा नेपाली नागरिकलाई बधाई दिएका छ। संयुक्त राष्ट्रसंघकी नेपाल स्थित आवासीय संयोजक हाना सिंगर हमदीले विज्ञप्ति निकालेर प्रधानमन्त्री कार्कीले नेतृत्वमा नेपालको शान्ति, न्याय, पारदर्शिता, जवाफदेहिता र प्रगतितर्फ महत्वपूर्ण कदम चाल्ने विश्वास व्यक्त गर्नुभएको छ। कार्की नेतृत्वको अन्तरिम सरकारलाई स्वागत गर्दै भारतले नजिकबाट सहकार्य गर्ने पनि प्रतिबद्धता जनाएको छ। यस्तै जापानले पनि नेपालको दिगो विकास र समृद्धिमा निरन्तर सहयोग गर्ने तथा दुई देशबीचको परम्परागत मैत्री सम्बन्धलाई अझ सुदृढ बनाउने प्रतिबद्धता पनि जनाएको छ। यसैबीच प्रमुख दलहरू कांग्रेस, एमाले र माओवादीले संसद विघटनको मुद्दामाथि विरोध गरेका छन् भने रासोपा संसद विघटनको पक्षमा उभिएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा मध्यम वर्षा भएको छ। सिन्धुपाल्चोकको चौतारा, तनहुँको देवघाट, सुनसरीको चतरा लगायतका क्षेत्रमा मध्यम वर्षा भएको छ। चौतारामा पछिल्लो 3 घण्टामा सबैभन्दा धेरै 44.2 मिलिमिटर वर्षा मापन भएको छ। त्यस्तै देवघाटमा 33.8 मिलिमिटर र चतरामा 16.4 मिलिमिटर वर्षा मापन भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले कोशी र बागमती प्रदेशका पहाडी थोरै ठाउँ तथा गण्डकी र कर्णाली प्रदेशको एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। काठमाडौँ उपत्यकामा पनि हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशभरको मौसम साधारणतया बदलिरह्यो। पहाडी भागका केही तथा तराईका थोरै ठाउँमा मध्यम वर्षा भयो। आज राति पनि देशभरिको मौसम साधारणतया बदलिरहने र कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही ठाउँ र बाँकी पहाडी तथा तराई भागका थोरै ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्।